आज यो देश यो स्थानमा पुगिरहँदाखेरि राज्यले सुनवाई गर्दैन कि उनीहरू पानी नचल्ने अछुतको रूपमा परिणत भइरहेको छ। त्यति मात्र होइन, विभेद गर्नुपर्ने सन्दर्भमा भन्ने हो भने विगत जदौ भन्ने परिस्थितिदेखि आज राज्यको हरेक निकायमा दलितको प्रतिनिधित्वमा समानुपातिक समावेशी भन्ने सिद्धान्तलाई यस्तो घृणा रूपले हेरिरहेको छ कि यो समुदायको प्रतिनिधित्व हुन्छ, राज्यमा यो समुदायको प्रतिनिधित्व भयो भने उनीहरूको कुराहरू समस्याहरू राख्ने अवसर पाउने हुन्छ भन्ने हिसाबले पनि मलाई लाग्छ अब अहिले यो विधेयक आइरहेको छ, त्यसमा समानुपातिक समावेशी सिद्धान्तलाई समावेशी भन्ने शब्दबाट पनि हटाउने प्रयत्नमा लागिरहेको छ यो राज्य। त्यसैले हाम्रो यो जुन अभियान हो, हाम्रो यो आवाज हो, यो आवाजलाई बुलन्द गर्नको निम्ति हरेक दलित समुदायको महिलादेखि लिएर पुरुषहरू पनि हिंसात्मक क्रियाकलापमा भोगिरहन बाध्य भएका छौँ हामी। अब हामी त्यो बाध्य हुनबाट वञ्चित हुनको लागि हामी एक भएर सबैजना लड्न जरुरी छ। संविधानमा लेखिएको कुरा छ, संविधानमा लेखिएको कुरा पनि कार्यान्वयन हुन सकिरहेको छैन। किन सकिरहेको छैन भने नीति बनेर मात्र हुँदो रहेछ, व्यक्तिको नियत सफा छ भने वास्तवमा मान्छेले मान्छेलाई विभेद गर्नु हुँदैन, सामान्य जीवन जिउन पाउनुपर्छ र राज्यको हरेक निकायमा चाहिँ दलितहरूको प्रतिनिधित्व हुनुपर्छ। र त्यो भन्दै मैले अहिले जुन देशमा हरेक दुर्घटनाहरू घटिरहेका छ, विशेष गरेर दलित महिला, त्यसमा महिला पछाडि परिएका समुदायहरूलाई जुन ढङ्गले घटनाहरू इन्डियामादेखि लिएर हरेक ठाउँमा घटना हाम्रै देशमा पनि घटिरहेका छ, त्यो घटनाको उजागर गर्नको निम्ति र जोद्वारा घटना घटिएको छ त्यस्तो व्यक्तिलाई कारवाही गर्नको निम्ति राज्यले तदारुकता साथ अगाडि त्यसको पहिचान गरेर खोजी गरेर कारवाही गर्ने पक्षमा अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्दै धेरै कुरा मैले यहाँ भनिनँ, समय लिन चाहिनँ। संविधानले दिएको नीति, सिद्धान्त, कार्यक्रम र त्यसको कारवाही लेखे अनुसारले राज्यले व्यवहारमा लागू गरिदियो भने पनि मलाई लाग्छ केही मात्रामा त्यो न्यूनीकरण हुँदै जान्छ भन्ने कुरा राख्दै मेरो छोटो भनाइ।
नेपाली क्रान्तिको महान सवालहरूमा दलित एउटा क्रान्तिधर्मी वर्ग हो। 10 वर्षको महान जनयुद्ध होस् या 19 दिने जनविद्रोहको भीषण प्रक्रियामा त्याग, तपस्या र बलिदानका कीर्तिमान त कायम गर्यो, तर सत्तामा, शक्तिमा र स्रोतमा पहुँचको जहाँ सवाल छ, दलितहरूलाई चाहिँ Hindu ideology specially articulated Dalit is a incapable, impure and untouchable त्यो भन्ने फिनोमेनाको आधार यो अछुतो, असक्षम छ र योग्य काम गर्न सक्दैन भन्ने खालको शासक जाति र शासक वर्गको मनोविज्ञानले काम गरेको अवस्थामा दलितहरू सत्ता शक्ति स्रोतबाट बहिष्करण परिरहेको अवस्था हो। त्यागको मात्रामा, बलिदानको मात्रामा कीर्तिमान त कायम गर्ने, तर सत्ता शक्तिको जहाँ बाँडफाँटको सवाल आउँछ, यिनीहरू दलित हुन्, अछुत हुन्, यिनीहरू सक्षम छैनन् भन्ने खालको मनोविज्ञानबाट शासक जाति, शासक वर्गमा छ। यो खालको आन्दोलनले गर्दा अहिले पनि निरङ्कुश सामन्ती राजतन्त्रको एउटा कालो रातलाई हामीले ध्वस्त त गर्यौँ। जब सत्तामा शक्तिमा दलितहरू पनि फेरि सामान्य समावेशीको कुरामा, सामान्य किसिमको आरक्षणको कुरामा गुज्रिएको अवस्थामा दलितहरू अझै पनि जातीय छुवाछुतको भीषण पीडाबाट गुज्रिएको अवस्थामा देख्छौँ। खास गरी मधेस तराईको अवस्थामा र सुदूरपश्चिमको अवस्थामा दलितहरूको पीडाका स्वरूपमा बढीभन्दा बढी मात्रामा आएको देख्छौँ हामी। सत्यनारायण राय, राम, त्यसपछि आएर नेहाको घटनाहरू, अन्तर्जातीय विवाहको क्रूर प्रक्रिया देख्यौँ। अहिले रिङ्कु कुमारी सदालाई चाहिँ सामूहिक बलात्कार गरेर हत्या गरेको हामी क्रूरताको छेरा देख्छौँ। र अहिलेको राज्य सत्तामा भएको स्थानीय सरकारको एकजना प्रतिनिधिले समेत पञ्चायत बोल्याएर तत्काल फौजदारी अभियोगमा लागू गर्ने होइन कि मिलेमतोमा 1,50,000मा चाहिँ रिङ्कुको चाहिँ एक किसिमको चाहिँ मिलेर चाहिँ यो मुद्दै नचलाउने भन्ने खालको र बाध्य भएर ती चेली आत्महत्या गरेको भन्ने देखिन्छ, तर त्यो षड्यन्त्रपूर्ण तरिकाले हत्या गरेको देख्छौँ हामी। भन्न खोजेको कुरा यो उदाहरण मात्रै हो कि तराईका ठालु सामन्त शोषक र जाली फुटाहरूको हातमा शासकता छ। दलितहरूलाई अङ्ग्रेजीमा बोल्दाखेरि they are impure छन्, अशिक्षित छन् र तिनलाई चाहिँ हामी शोषण गर्छौँ, एक किसिमको शोषण गर्ने ताकत छ भन्ने खालको हिसाबले त्यो कानुन प्रक्रियामा दमन गरिरहेको अवस्था छ। त्यस कारण मैले भन्न खोजेँ तिनवटा कुरा भन्न खोजेँ। निरङ्कुश सामन्ती राजतन्त्रको प्रतिभा चरित्र ध्वस्त भइसकेको छैन, सामन्त ठालुहरूले कब्जा जमाएर बसिरहेको अवस्था छ, त्यसलाई भत्काउनुपर्छ भन्ने खालको आधारमा दलितहरू विद्रोहीको ताकत बोकेर उठ्नुपर्छ भन्ने एउटा सोच हो। अर्को पुरानो प्रतिभा ताकतलाई संरक्षण गरेर राख्ने यहाँका ठालु शासकहरू र जुनसुकै पार्टीको विचार राखेको भए तापनि तर जब जातपात छुवाछुतलाई भत्काउने सवालमा, जातपात छुवाछुतको पीडादायी स्वरूपलाई कुल्चने सवालमा र प्रतियोगिताको ताकतलाई परास्त गर्ने सवालमा फेरि प्रतिक्रिया शासकका आफूलाई क्रान्तिकारी भन्नेहरू पनि, मार्क्सवाद, लेनिनवाद, माओवादका विचारहरू बोक्नेहरू पनि फेरि कहीँ न कहीँ रूपमा त्यो जुझारुपन, त्यो लडाकु भावना त्यो बदल्ने खालको ताकतबाट पछि हटेको हामी देख्छौँ। पुरानो प्रतिक्रियावादी अथवा लोकतन्त्रवादी भन्नेहरूको चेतना त यो यथास्थितिवाद चेतना हो, यो यतिमै पुग्छ। अब हामी योभन्दा अर्को गतिमा जाने अवस्थामा छैन भन्छु उनीहरू। अहिले दलाल संसदीय व्यवस्थाको पक्ष पोषण गर्दै यसैमा प्रतिस्पर्धामा जाने, यसैमा शासन सत्तामा घुमिरहने, यसैबाट आफ्नो जिन्दगी सही बनाउने खालको एउटा चेतना चाहिँ गुज्रेको हो। तर हामी त्यति मात्र भन्न खोजिरहेका छैनौँ कि दलाल संसदीय व्यवस्थाको अन्त्य गर्दै साम्यवादी परिकल्पना गर्ने ताकत बोकेकाहरू पनि, समाजवादको क्रान्तिको आधारहरू सिर्जना गर्ने भनिरहेकाहरू पनि एक किसिमले गर्दाखेरि दलितहरू यो मानवताको सवालमा कुल्चिरहेको छ। जातपात जस्तो चाहिँ एउटा किसिमको प्रिजुडिस कल्चर बाँकी छ, त्यसलाई भत्काउने सवालमा कहाँ लुकिरहेको छ? हामीले देख्यौँ 10 वर्षको महान जनयुद्धको प्रक्रियामा भयो, वर्गीय मुक्ति र जातीय मुक्तिका दुई प्रकारलाई उचित संयोजन गर्दै त्यसलाई जातपात छुवाछुतलाई प्रधान विषय बनाएर अगाडि लडेको अवस्था हो। त्यसलाई अङ्ग्रेजीमा बोल्छ fusion of caste struggle and caste struggle for creation the caste discrimination society भनेको हो। तर व्यवहारमा एक किसिमले गर्दाखेरि एउटा युगकोलाई परिवेशलाई हामी ध्वस्त गऱ्यौँ, तर आम सर्वहारा वर्गको अधिनायकत्व शासकता नआउने बित्तिकै फेरि सामन्त ठालुहरूले जातपात छुवाछुतलाई यी दलितहरूलाई फेरि प्रयोग गर्दै बजाउँदै फेरि यिनको हातमा चाहिँ सत्तालाई पल्ट्याउने खालको षड्यन्त्र गर्दै यिनको हातलाई चाहिँ युज एन्ड थ्रोको रूपमा गरेको अवस्था छ। त्यस कारण अहिले युज एन्ड थ्रोको गर्ने जुन पुरानो प्रतिक्रिया शासक ठालुहरूको हातमा छ मनोविज्ञान, त्यसलाई भत्काउने खालको कार्यदिशाको रूपमा आउनु चाहिँ यो सामान्य गोष्ठी अन्तर्क्रिया मात्र होइन कि एउटा सांस्कृतिक क्रान्तिको आधार बनाउनुपर्छ। आज जो भारतीय सङ्गठनका साथीहरू र अरू विद्वान बुद्धिजीवी बिचमा अथवा नागरिक समाजलाई जोडेर जो एउटा क्रान्तिका नयाँ किसिमका आयामहरूको छलाङको रूपमा जो व्यक्तिको सहारा दिन खोजिरहनु भएको छ, यसले पोजिटिभ कुराहरूलाई त अभिव्यक्ति गर्छ भन्छौँ हामी। अब बाँकी क्रान्तिका कार्यदिशाहरू नेपाल सामन्तवादको अन्त्य र पुँजीवादी उन्मुख संरचनाभित्र छ। हामी समाजवादको अभ्यास गर्ने भनिरहेका छौँ, तर समाजवाद पूर्ण पुँजीवादी समाजको अगाडि बढाउने खालको वातावरण बनाउनु पर्छ भन्ने खालको यो क्रान्तिको, यो आन्दोलनको, यो विचार प्रक्षेपणको एउटा सानो धक्का होला। अहिले तत्काल राज्य सत्ता प्रतिक्रियावादी धारबाट खुल्चु अगाडि बढिरहेको छ। एमाले काङ्ग्रेसको गठबन्धनको सरकार छ, यसका प्रतिक्रियावादी ताकतका विरोध लड्ने खालको भावनाबाट जानुपर्छ। सत्तालाई प्रहार नगरिकन, संस्थालाई हस्तक्षेप नगरिकन सामान्य गोष्ठी अन्तर्क्रियाबाट समाजका प्रतिक्रिया धार भत्किँदैनन्। त्यस कारण आदरणीय नेताजीहरूसँग हाम्रो भनाइ के छ भने अहिलेको चाहिँ वर्ग सापेक्ष आधारमा अथवा वर्ग विश्लेषणको आधारमा पुरानो प्रतिक्रियामा सोच बोकेको र उत्पीडनलाई जीवित राख्ने समाजको जो चेतना छ त्यसलाई भत्काउने खालको स्वरूपको आधारमा अहिले प्रगतिशील धार बोक्ने, अलिकति क्रान्तिकारी विचार बोक्ने र उत्पीडनप्रतिको जुझारू मनोविज्ञान बोक्ने ताकतलाई एकीकृत गर्दै यो अहिले एमाले काङ्ग्रेस बिचको गठबन्धनको चाहिँ जुन गृह प्रशासन लगायत अरू ताकतहरू छ त्यसलाई तल्लोदेखि माथिसम्म भत्काउने र यसका विरुद्धमा सशक्त किसिमको सङ्घर्षको आवाजहरू हामी देख्छौँ। त्यसलाई लोकतान्त्रिक आन्दोलनको रूपमा हामीले यसलाई परिभाषा गरिरहेका छौँ। त्यसमा मैले भन्न खोजेँ पहिलो कुरो चाहिँ अहिलेको प्रतिक्रियावादी सामन्ती सत्ताका विरुद्धमा लड्ने खालको भावनाको दलितहरू एउटा क्रान्तिकारी धर्म, क्रान्तिधर्मी वर्ग हो। यसबिच एकताको सवालहरू आओस् र बढीभन्दा बढी भन्दा तराई मधेसमा सुदूरपश्चिममा जहाँ जातपात छुवाछुत घनीभूत व्यापक देखिएको छ त्यहाँ परास्त गर्ने खालको, त्यहाँको लडाकु दस्तालाई उठाउने खालको, त्यहाँको जुझारू ताकतलाई चाहिँ बढी विद्रोही बनाउने खालको कार्यदिशाको आधारमा हामी जाउँ। यो यहाँ काठमाडौँलाई।
त्यो पार्टीसँग आबद्ध पार्टीका इन्चार्ज, सह इन्चार्ज कमिटीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हामी देशभरि घटेका जातीय छुवाछुत तथा भेदभावका घटनाका विरुद्धमा यो सरकारको ध्यान आकर्षण गर्नका लागि आज संयुक्त रूपमा यहाँ उपस्थित भएका छौँ।
हामीले नेपालको संविधान जारी भइसके पछाडि निकै हर्षोल्लास गर्यौं र हामीले भन्यौं अहिलेसम्मका संविधानमध्ये यो संविधान सबैभन्दा उत्कृष्ट छ। तुलनात्मक रूपमा यो संविधानमा दलितका हक अधिकार सुनिश्चित भएका छन्। त्यसमा पनि मौलिक हक जस्तो एउटा महत्त्वपूर्ण ठाउँमा दुई दुईवटा चाहिने दलित सम्बन्धीका अलग हकहरू स्थापित भए, धारा 24, धारा 40 र प्रस्तावनामा समेत दलित समुदायका विषयमा स्पष्ट कुरा लेखियो र त्यो संविधानमा लेखिएका कुरालाई संस्थागत गर्नका लागि 2068मा जारी भएको जातीय भेदभाव तथा छुवाछुत कसुर तथा सजाय ऐन 2068मा संशोधन गरेर 2074मा यसलाई अलि समृद्ध बनाइयो। र यति भइसकेपछि हामीलाई लाग्यो दलित समुदायका विषयमा अब त्यस बेलाको चाहिने जनआन्दोलनहरू, जनयुद्धहरू र यी सबै आन्दोलनहरूको चाहिने सार संक्षेपबाट त्यसलाई संशोधन गरेर दलित समुदायलाई पनि यो परिवर्तनको अंशदार बनायो, यो परिवर्तनको हिस्सेदार बनायो भन्ने हामीलाई लाग्यो। तर त्यो संविधान जब कार्यान्वयन हुँदै गयो, कार्यान्वयन हुँदै जाँदाखेरि हामीलाई त्यसको उपहार के मिल्यो त भन्दाखेरि सबैभन्दा पहिला रुकुम पश्चिममा नवराज विक लगायतका 6 जना युवाहरूलाई अन्तर्जातीय विवाह गरेकै कारण हत्या गर्ने काम भयो। त्यो हत्या गर्ने कामका विरुद्धमा हामीले देशव्यापी आन्दोलन गरिरहेका थियौँ। त्यही एकातिर हाम्रो आन्दोलन चलिराखेका थियो, अर्कातिर कपिलवस्तुमा चाहिँ अङ्गिरा पासीको बलात्कारपछि हत्या गर्ने काम गरियो। त्यस पछाडि चाहिँ नि जनकपुर जेलमा रहेका केही दलित समुदायका साथीहरूलाई जेलभित्रै आत्महत्या गर्न बाध्य पारियो। त्यसपछि यतातिर चाहिँ सर्लाहीमा एउटा के भन्छ चाहिँ परेसाबारीमा चाहिँ एकजना के अरे त्यहाँको गैर दलित केटीसँग चाहिँ अन्तर्जातीय विवाहमा अथवा के भन्छ प्रेम गर्यो भनेर चाहिँ त्यसलाई त्यही पार्कमा मारेर चाहिँ त्यही झुन्ड्याउने कामहरू गरियो। र त्यस पछाडि चाहिँ के भन्छ चाहिँ सिरामा त्यो भूमि सुकुम्बासीको विवादमा त्यहाँको चाहिँ त्रिभुवन सदा भन्ने साथीलाई चाहिँ हत्या गरियो। यसरी देशव्यापी रूपमा यो संविधान जारी भइसके पछाडि मात्रै झन्डै 50 जना दलितहरूको हत्या गरियो, जबकि त्योभन्दा अगाडि चाहिँ हत्यासम्मको ठाउँमा चाहिँ पुग्दैन थियो राज्य सत्ता। अहिले झन् राम्रो संविधान आयो, राम्रो व्यवस्था आयो भनियो र त्यसमा 50 जनाभन्दा बढी दलितहरूको हत्या गरियो। र हामीले संयमतापूर्वक यी हत्याराहरूलाई कारवाही गर्नुपर्दछ, यिनलाई चाहिँ कडाभन्दा कडा चाहिँ सजाय दिनुपर्छ भनेर माग गरिरह्यौँ र अहिले पनि हामी त्यो गरिरहेका छौँ। तर पनि राज्यका तर्फबाट त्यसलाई जुन संवेदनशीलताका साथ लिनुपर्ने हो त्यो लिइरहेको स्थिति देखिँदैन। अब जब राज्य सत्ताले चाहिँ अहिले त पछिल्लो समयमा त अहिलेको गृहमन्त्रीको समेत नाम जोडिएर अहिलेको चाहिँ आइजिपी लगायतका उच्च स्तरका चाहिँ प्रहरी प्रमुखहरूको नाम जोडिएर जुन घटनाहरू घटिरहेका छन्, राज्यले उल्टै दलितहरूमाथि भएको अन्यायको सजाय दिनुपर्नेमा आफै संलग्न भएर जातीय छुवाछुतलाई प्रश्रय दिने काम जुन गरिराखेको छ, यसले हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। यहाँ आएका दलित सङ्गठनहरू केवल दलितहरूका मात्र सङ्गठन होइनन्, यो यहाँ आएका सङ्गठनहरू तत्त पार्टी समेत यहाँ आएका हुन्। यहाँ नेकपा एकीकृत समाजवादी आएको छ, यहाँ नेकपा माओवादी केन्द्र आएको छ, यहाँ नेकपा नेपाल कम्युनिस्ट पार्टी विप्लवले नेतृत्व गर्नुभएको पार्टी आएको छ र यहाँ महेन्द्र राय यादवजीले नेतृत्व गर्नुभएको पार्टी, यहाँ सिमी पार्टी आएको छ। यदि यो कुरालाई राज्यले राम्रोसँग सुनेन भने भोलि ती पार्टीहरू यो आन्दोलनमा आउनेछन् र यो आन्दोलनको स्वरूप अर्कै हुनेछ। त्यस बेलामा यो आन्दोलनको जिम्मेवार, यो देशमा घट्ने घटनाहरूको जिम्मेवार अहिलेको सरकार हुनुपर्नेछ। अहिले त तपाईँहरूलाई थाहा छ उनीहरूसँग स्पष्ट बहुमत छ, स्पष्ट बहुमतले चाहिँ उनीहरूले जे पनि निर्णय गर्न सक्दछन्, तर उनीहरूले चोर बाटोबाट अध्यादेश ल्याएका छन्। अहिले यहाँ चाहिँ हाम्रो गुठी पीडित साथीहरू अथवा चाहिँ के भन्छ यो हाम्रो स्वर्गद्वारीको चाहिँ यो उसको चाहिँ साथीहरू यहाँ आउनु भएको छ, उहाँहरू आन्दोलनमा हुनुहुन्छ। कति लामो समयदेखि उहाँहरूले चाहिँ यो मोहीको लागि, गुठीको लागि उहाँहरू आइरहनु भएको छ। यदि उहाँलाई समस्याको हल गर्नु थियो भने त यही गुठीको विषयमा विधेयक ल्याउन सक्नुहुन्थ्यो। योभन्दा अगाडि त्यही गुठीको विधेयक ल्याएर विवादमा परिसकेपछि त्यो गुठी विधेयक फिर्ता भएको थियो। त्यस बेला पनि हामीले स्वर्गद्वारी गुठीको समस्या हल गरेर यो खालि कहीँ निश्चित ठाउँको मात्र गुठीको कुरा नगर भने हुनाले त्यो विफल भएको थियो। यस कारणले गर्दाखेरि देशभरिका भूमिका समस्याहरू, देशभरिमा भूमिहीनताका समस्याहरू, सुकुम्बासीका समस्याहरू बाँकी छन्। अहिले आएको भूमि सम्बन्धीको अध्यादेशले कसलाई फाइदा हुनेवाला छ त भन्दाखेरि अव्यवस्थित बसोबासीका नाममा वर्षौंदेखि जग्गा कब्जा गरेर आएका कब्जादारी मान्छेहरू जो खालका जाने जमिन हत्याएर बसेका मान्छे छन्, जसको गाउँमा दसौँ बिघा जमिन छ, सहरमा चाहिँ पेट्रोल पम्प राखेर बसेका छन्, सहरमा ऐलानी जग्गा समेटेर चाहिँ ठुला ठुला होटल खोलेर बसेका छन्, ती मान्छेको जग्गा तिनकै नाममा दर्ता गर्ने गरिकन त्यो जमिनका दलालहरूलाई फाइदा हुने गरिकन त्यो अध्यादेश ल्याउने काम गरेको छ। अर्को कुरो चाहिँ नि राजस्व चुहाट गर्ने मान्छेहरूलाई कारवाही गर्ने कानुनलाई फेरेर राजस्व चुहाट जति पनि गर्न पाइने खालका कानुनहरू ल्याएर अध्यादेश ल्याएर अध्यादेशबाट मुलुक चलाउने एउटा दुष्प्रयास, असंवैधानिक प्रयास, असंसदीय प्रयास गर्दैछ यो सरकारले। त्यस कारणले यो सरकार दलित जस्ता मुद्दाहरू, गरिबहरूका मुद्दाहरू, पिछडिएका जनताका मुद्दाहरूका विषयमा संवेदनशील नभएकै कारणले गर्दाखेरि हामी अहिले पार्टीका तर्फबाट दलित क्षेत्र हेर्नका लागि खटाइएका हामी कार्यकर्ताहरू सडकमा आएका छौँ। यदि हाम्रा पार्टीहरूले हामीले उठाएको मुद्दालाई, हाम्रो न्यायका लागि उठाएको मुद्दालाई, हाम्रो सामाजिक न्यायका लागि उठाएको मुद्दालाई, दलित मुद्दालाई पार्टीले पनि अलगाव गर्यो, दलितका मुद्दा सुनिएन भने हामी पार्टीका विरुद्धमा पनि, पार्टीका लागि पनि जवाब दिनका लागि गठन भएका हामी जनसङ्गठनहरू हौँ। हामी हाम्रा पार्टीलाई दलित मैत्री बनाउनका लागि बनाइएका सङ्गठनहरू हौँ। हामी फगत दलितहरूको एउटा अछुत सङ्गठन बसेर हामी यसो सङ्गठनका नेता बनौँ भनेर भनेको होइन। हाम्रो पार्टीलाई रूपान्तर गर्नका लागि, हाम्रो पार्टीलाई दलितका पक्षमा बोल्नका लागि, बोलाउनका लागि हामी हाम्रो पार्टीबाट यो क्षेत्रमा खटिएका मान्छे हौँ, यो क्षेत्रमा खटिएका कार्यकर्ता हौँ। त्यस कारणले यहाँ हामी आउनु भनेको हाम्रो पार्टी आउनु हो, हाम्रो पार्टीको दृष्टिकोण हो यो। त्यस कारणले यो राज्य सरकारले सुनोस्, हाम्रा पार्टीका तर्फबाट सुनोस् कि यो जातीय छुवाछुतका घटनामा तत्काल कारवाहीका।
यहाँ आफ्नो ब्यानरमा संयुक्त रूपमा आयोजित यो कार्यक्रममा उपस्थित चारवटै सङ्गठनका नेतृत्वगण कमरेडहरू, चारवटै सङ्गठनका सहभागी अन्य कमरेडहरू, आदरणीय जनसमुदायहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मी लगायत सबै सहभागी महानुभावहरू, हामी निरन्तर यो आन्दोलनकै क्रममा छौँ। यहाँहरूलाई थाहा छ, श्रमिक समुदायको आन्दोलन या दलित समुदायको आन्दोलन यो लामो समयदेखि चलिराखेको छ। राणा विरुद्धको आन्दोलनमा पनि यो समुदायले सहभागिता जनाएकै हो। पञ्चायत विरुद्धको आन्दोलनमा पनि यो समुदायको सहभागिता रहेकै हो। पछिल्लो 10 वर्षको जनयुद्धमा पनि थुप्रै यो समुदायका होनहार योद्धाहरूले आफ्नो बलिदान दिएकै हुन्। 62-63 को आन्दोलनमा पनि त्याग, तपस्या र बलिदानको कुनै कमी रहेको छैन। र पनि हामी यो आन्दोलन गर्न किन बाध्य छौँ त आज? सायद यो प्रश्न धेरै गम्भीर छ। तपाईँ हाम्रो अगाडि यो ज्वलन्त प्रश्न घुमिराखेको छ। हुन त देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ, देशमा धर्मनिरपेक्षता छ। तपाईँ हाम्रो अगाडि सबै खाले समस्याहरूको समाधान गरिने भनेर एउटा नयाँ संविधान पनि निर्माण भएको छ। तर तपाईँ हामीले हेऱ्यौँ भने पछिल्लो कालखण्डमा 62-63 को आन्दोलन पश्चात नेपालमा गणतन्त्र स्थापना भए पश्चात विशेष गरी अझ 72 को संविधान बनेपछि जसरी आशा गरिएको थियो, जसरी उत्पीडित नेपाली जनताले आशा गरेका थिए, अपेक्षा गरेका थिए, अब त यो समस्याको समाधान हुन्छ कि? यद्यपि संविधानमा राम्रा कुरा लेखिएका पनि छन्, सम्भवतः भारतमा पनि नभएको कुरा नेपालको 72 को संविधानमा मौलिक हक भनेर यो समुदायको अधिकारलाई सुनिश्चित गरिएको छ। तर तपाईँ हामीले यो 8-10 वर्षको संविधान प्रयोगको अनुभवलाई हेऱ्यौँ भने कुनै पनि ती हक र अधिकारहरूलाई कार्यान्वयन गर्नका लागि कानुन बनाइएको छैन। एकातिर यो छ भने दोस्रोतिर एकपछि अर्को यो समुदायमाथिको थिचोमिचो, यी समुदायमाथिका उत्पीडनका घटनाहरू, छुवाछुत,
र विभेदका घटनाहरू अन्तर्जातीय विवाह हुँदा समेत मारिनु पर्ने जुन कहाली लाग्दो अवस्था त्यसैभरि देखा परेको छ। आदरणीय जनसमुदायहरू, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर स्थापित गरेको हाम्रो व्यवस्था, त्यो अनुसारको संविधान, त्यही अनुसारका छुवाछुत विरुद्धका ऐन निर्माणदेखि लिएर यसका विरुद्धका यी गतिविधिले गर्दा नै आज हामी फेरि निरन्तर क्रमिक रूपमा एकपछि अर्को यी आन्दोलनहरू गर्न बाध्य छौँ र हामी प्रश्न गर्न चाहन्छौँ, यस्ता गतिविधिहरू कहिलेसम्म, यस्ता ज्यादतीका घटनाहरू कहिलेसम्म? ठिकै छ, समाजमा विभेद हुन्छ, समाजमा उत्पीडन हुन्छ, समाज वर्गमा विभाजित हुन्छ, कथित तल्लो जात र माथिल्लो जातको विभाजन दुई दिनमा अन्त्य त हुँदैन, ठिकै छ, त्यो हामी बुझ्छौँ। तर जब सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत 72 को संविधान अन्तर्गत सबैलाई समान व्यवहार गर्ने भनेर प्रतिबद्धता जनाएको राज्य, त्यो संविधान अनुसार बनेको सरकार, त्यसको पनि अझ न्याय दिनका लागि खडा भएको गृह प्रशासन, त्यसको नेतृत्व गर्ने गृह मन्त्रालय, त्यसका मन्त्री, तिनले नै जब संविधानमा समानता भनेर लेखिएको, ऐन कानुनमा समानता भनेर लेखिएको, अबदेखि कोही सानो ठुलो हुने छैन भनेर घोषणा गरिएको जातकै आधारमा जब तिनले विवाह गर्न पुग्छन्, त्यस्ता जोडीलाई भारतमा समेत भागेर लुकेर पनि बस्न नदिएर त्यहाँबाट छोपेर यहाँ ल्याइन्छ। गृहमन्त्री र गृह प्रशासनकै नेतृत्वमा उनीहरूलाई उत्पीडन दिइन्छ, उनीहरूमाथि अत्याचार गरिन्छ। अनि हामी प्रश्न गर्न चाहन्छौँ, अब यो राज्य, अब यो सरकार, अब यो गृह मन्त्रालय, अब यो संविधान र कानुन नेपाली जनता अन्तर्गत रहेको यो उत्पीडित श्रमिक समुदाय, यो छुवाछुतको अहिले मारमा परिराखेको श्रमिक समुदायको यो राज्य हो कि होइन? यो राज्य र संविधान कानुन श्रमिक समुदायले मान्नुपर्छ कि पर्दैन? शान्ति र सुरक्षाको कुरा गर्ने, शान्ति र सुरक्षा र न्याय प्रदान गर्ने गृह मन्त्रालयले जब यस्ता घटनाहरू घटाउँछ, घटाउँछ मात्रै होइन, उत्पीडितलाई न्याय दिने त छोडौँ, उत्पीडकलाई, शोषकलाई, उत्पीडनकारीहरूलाई जब राज्यकै तर्फबाट संरक्षण दिइन्छ, त्यस्ता घटनाहरू घटाइन्छ। अनि हामी बाध्य हुन्छौँ आन्दोलन गर्न, अनि हामी बाध्य हुन्छौँ आवाज उठाउन, अनि नेपाली जनता बाध्य हुन्छ।
अथवा हाम्रो यो एउटा विरोध सभाका विभिन्न मुक्ति सङ्गठन, मुक्ति दलित मोर्चा अथवा मोर्चाको तर्फबाट आयोजना गरेको जुन यो कार्यक्रममा सम्पूर्ण तहमा रहनुभएका आदरणीय नेतागण, अभियान कर्मीज्यूहरू र सम्पूर्णलाई म अभिवादन गर्न चाहन्छु। म दुर्गा परियार, नेपाल दलित मुक्ति सङ्गठनको केन्द्रीय इन्चार्ज र नेकपा एकीकृत समाजवादी पार्टीको पनि म पोलिट ब्युरो सदस्य भएको हैसियतले र संविधान सभाको सदस्य पनि हो। मैले यहाँ धेरै बोल्नुभन्दा पनि हामी दलितहरूलाई अहिलेदेखि होइन, हामीले 2000 अगाडिदेखि नै 240 वर्षदेखि पीडामा भोग्दै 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 अहिलेको यो स्थितिसम्म आउँदाखेरि पनि हामी दलितहरूको हरेक सिप चल्छ, श्रम चल्छ, लिङ्गीय चल्छ, तर पानी चल्दैन, हैन? हाम्रो दलितहरूले यो देशको हरेक संरचनामा उनीहरूको सिपको कारणले गर्दा आज यो देश यो स्थानमा पुगिरहँदाखेरि राज्यले सुनवाई गर्दैन कि उनीहरू पानी नचल्ने अछुतको रूपमा परिणत भइरहेको छ। त्यति मात्र होइन, विभेद गर्नुपर्ने सन्दर्भमा भन्ने हो भने विगत जजौ भन्ने परिस्थितिदेखि आज राज्यको हरेक निकायमा दलितको प्रतिनिधित्वमा समानुपातिक समावेशी भन्ने सिद्धान्तलाई यस्तो घृणा रूपले हेरिरहेको छ कि यो समुदायको प्रतिनिधित्व हुन्छ, राज्यमा यो समुदायको प्रतिनिधित्व भयो भने उनीहरूको कुराहरू समस्याहरू राख्ने अवसर पाउने हुन्छ भन्ने हिसाबले पनि मलाई लाग्छ अब अहिले यो विधेयक आइरहेको छ, त्यसमा समानुपातिक समावेशी सिद्धान्तलाई समावेशी भन्ने शब्दबाट पनि हटाउने प्रयत्नमा लागिरहेको छ यो राज्य। त्यसैले हाम्रो यो जुन अभियान हो, हाम्रो यो आवाज हो, यो आवाजलाई बुलन्द गर्नको निम्ति हरेक दलित समुदायको महिलादेखि लिएर पुरुषहरू पनि हिंसात्मक क्रियाकलापमा भोगिरहन बाध्य भएका छौँ हामी। अब हामी त्यो बाध्य हुनबाट वञ्चित हुनको लागि हामी एक भएर सबैजना लड्न जरुरी छ। संविधानमा लेखिएको कुरा छ, संविधानमा लेखिएको कुरा पनि कार्यान्वयन हुन सकिरहेको छैन। किन सकिरहेको छैन भने नीति बनेर मात्र हुँदो रहेछ, व्यक्तिको नियत सफा छ भने वास्तवमा मान्छेले मान्छेलाई विभेद गर्नु हुँदैन, सम्मानित जीवन जिउन पाउनुपर्छ र राज्यको हरेक निकायमा चाहिँ दलितहरूको प्रतिनिधित्व हुनुपर्छ। र त्यो भन्दै मैले अहिले जुन देशमा हरेक दुर्घटनाहरू घटिरहेका छ, विशेष गरेर दलित महिला, त्यसमा महिला पछाडि परिएका समुदायहरूलाई जुन ढङ्गले घटनाहरू इन्डियामादेखि लिएर हरेक ठाउँमा घटना हाम्रै देशमा पनि घटिरहेका छ, त्यो घटनाको उजागर गर्नको निम्ति र जोद्वारा घटना घटिएको छ त्यस्तो व्यक्तिलाई कारवाही गर्नको निम्ति राज्यले तदारुकता साथ अगाडि त्यसको पहिचान गरेर खोजी गरेर कारवाही गर्ने पक्षमा अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्दै धेरै कुरा मैले यहाँ भनिनँ, समय लिन चाहिनँ। संविधानले दिएको नीति, सिद्धान्त, कार्यक्रम र त्यसको कारवाही लेखे अनुसारले राज्यले व्यवहारमा लागू गरिदियो भने पनि मलाई लाग्छ केही मात्रामा त्यो न्यूनीकरण हुँदै जान्छ भन्ने कुरा राख्दै मेरो छोटो भनाइ।
नेपाल दलित मुक्ति मोर्चा, नेपाल दलित मुक्ति सङ्गठन र यो श्रमिक सङ्गठन र समाजवादी पार्टी अन्तर्गतको सङ्गठन, हामी चारवटा सङ्गठनहरू आज विरोधमा छौँ। हामी यो विरोध कार्यक्रममा उभिएर हाम्रा नेतृत्वहरूले आफ्नो आवाज, आफ्नो एजेन्डा प्रस्तुत गर्नु, एजेन्डा व्यक्त गरेका छौँ र एकबद्धता व्यक्त गरेका छौँ। हामीले सबैले चाहेको सङ्घर्ष बिना मुक्ति सम्भव छैन, यही चाहेको। त्यसो भनिराख्दा हाम्रो हिस्सा राज्य सत्तामाथि छ। म फेरि भन्छु, राज्य सत्तामाथि हाम्रो हिस्सा छ, दलितको आफ्नो हिस्सा छ, महिलाको छ, जनजातिको छ, आदिवासी, थारू, मधेसी, अल्पसङ्ख्यक समुदायको हिस्सा छ। किनकि नेपालको राजनीतिक परिवर्तनमा, सामाजिक क्रान्तिमा उहाँहरूको रगत पसिना छ, श्रम छ, जनताहरू आन्दोलनमा छन्। यहाँ कुनै ठाउँमा शहादत नभएको, बेपत्ता नभएको, घाइते अपाङ्ग नभएको इतिहास सायद दलितहरूमाथि छैन। त्यसैले अधिकारको निम्ति जे लडाइँ लडेका छन् यो परिवर्तन ल्याएका हुन्। त्यस कारणले यो परिवर्तनमाथि दलित समुदायको ठुलो हिस्सा छ। म यहाँ राख्न चाहन्छु, हिस्सेदार संस्था हो यो, हिस्सेदार समुदाय हो यो। आज हामी यसरी उभिएर हेरिरहेका छौँ, चाहे त्यो राणा शासन होस्, चाहे प्रजातन्त्र होस्, चाहे पञ्चायती काल होस्, चाहे त्यो चाहिँ निरङ्कुश पञ्चायतकाल जनमत सङ्ग्रह होस्, चाहे 46 सालको जनआन्दोलन होस्, त्यसपछि भएको वर्ग सङ्घर्ष, त्यसपछि भएको नेपाल कम्युनिस्ट पार्टी माओवादी जनयुद्ध, 10 वर्षको जनयुद्ध र 19 दिने जनआन्दोलन, 62 63को जनआन्दोलन, अहिलेको शान्ति प्रक्रियामा आइपुग्ने बेला हामी दलितहरू, हामी उत्पीडित वर्ग, क्षेत्र र समुदाय जातिहरू पक्कै पनि यो राज्य परिवर्तनमा, सामाजिक क्रान्तिमा एउटा रगत पसिना बगाएको एउटा उत्कृष्ट एउटा समुदाय हो।
त्यसकारण यो समुदाय आज उभिएर माइतीघर मण्डलामा उपस्थित भएको छ। फेरि हामीले 10 वर्षको जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन र विभिन्न अधिकारका आन्दोलनबाट प्राप्त गरेको नेपालको संविधान, जहाँ गणतन्त्र छ, समावेश छ, सङ्घीयता, धर्मनिरपेक्ष, समानुपातिक समाज र समावेशी सामाजिक न्यायसहितको नेपालको संविधान छ। यस संविधान प्राप्त गर्नको लागि नेपालमा दलित समुदायहरू, उत्पीडित वर्ग, क्षेत्र, समुदाय, जातिहरूले ठुलो सङ्घर्ष गरेका छन्। त्यो सङ्घर्षबाट प्राप्त गरेको लोकतान्त्रिक गणतन्त्रको यो व्यवस्थामाथि खेलबाज गर्नेहरूको रजाइ छ। हिजो जनयुद्ध सबभन्दा बढी, म तपाईँहरूसँग यो कुरा राख्न चाहन्छु, आज सत्तामा सिंहदरबार धेरै नजिक छ हाम्रो। हामी सिंहदरबारमा जहाँ शासकहरूले शासन चलाइरहेका छन्, यति बेला जनयुद्ध विरोधीहरूले शासन चलाइरहेका छन्। हिजो जनयुद्ध चलिराख्दा, हिजो जनआन्दोलन भइराख्दा, हिजो मधेस आन्दोलन भइराख्दा, हिजो अधिकारको निम्ति महिला, दलित, जनजातिहरूले आफ्नो थारू मधेसीहरूले आफ्नो आन्दोलन, सुकुम्बासीहरूले, किसानहरूले, त्यसै दलितहरूले, मजदुरहरूले आन्दोलन गर्दा गोली बर्साउने शासकहरूले, त्यसको एउटा तब्काले तिनै मान्छेहरूले शासन गरिरहेका छन्। ती शासन गरिरहेका शासकहरू हिजो जनयुद्ध विरोधी थिए। हिजो जनआन्दोलनमा गोली बर्साउने मान्छेहरू पनि तिनै थिए। हिजो अधिकारको निम्ति हामीले आन्दोलन गर्दा गोली चलाउन आदेश दिने मान्छेहरू पनि तिनै थिए। मैले यहाँ भन्न खोजेको के भने, सबभन्दा हिंसा गर्ने हिंस्रकहरूको शासन अहिले चलिरहेको छ, जसले हिजो जनयुद्ध चल्दा, हिजो गणतन्त्र ल्याउन खोज्दा गणतन्त्रलाई बैलगाडा चढेर अमेरिका पुगिन्न भन्ने खिस्सी उडाउनेहरूले आज प्रधानमन्त्रीको शासनमा बसेर शासन चलाइरहेका छन्। हिजो जनयुद्ध थालनी गर्दा हिजो टाउकाको मूल्य टोकेर सबभन्दा बढी मान्छे मार्न लगाउने मार्ने पार्टीहरूले आज शासन चलाइरहेका छन्। त्यसकारण हामीले यही व्यवस्था लोकतान्त्रिक गणतन्त्रको, हामीले गणतन्त्र, सङ्घीयता, समानुपातिक समावेशीको रक्षाको निमित्त हामी आवाज उठाएर यहाँ उपस्थित भइरहेका छौँ। आज शासन व्यवस्था हामीले व्यवस्था ल्यायौँ, अवस्था बदल्ने क्रममा व्यवस्थामा प्रहार गर्नको लागि आज ती जनयुद्ध विरोधीहरू, ती महिला दलित जनजाति विरोधीहरू, ती हिजोको उपलब्धिका विरोधीहरूले आज हाम्रो व्यवस्थामाथि प्रहार गरिरहेका छन्। हामी त्यो कुरा सहन सक्दैनौँ, किनभने हिजो ठुलो यो परिवर्तनको हिस्सेदार हामी हौँ। किन हौँ भने म यहाँ राख्न चाहन्छु कि हिजो सबभन्दा बढी दमनको क्रममा दलितहरूबाट दमन, दलितहरूलाई नै दमन गरियो। हिजो गोर्खाको पन्ध्रुङमा बालक दिलबहादुर रम्तेल दलितै थिए। यो सरकारले अहिले जो सरकार शासनमा बसिरहेको छ त्यही सरकार त्यति बेला थियो, गठबन्धन थिएन तर काङ्ग्रेस शासनमा थियो। हिजो दिलबहादुर रम्तेल दलित समुदायको एउटा बाल विद्यार्थीको हत्या गर्यो। हिजो महिलामाथि आक्रमण गर्यो। रुकुमको एउटा काँक्री त्रिवेणीमा धनमाया श्रेष्ठमाथि गोली चलाएर मार्यो महिलाहरूमाथि। हिजो थुप्रै ठाउँमा आन्दोलन चले, अधिकारको निम्ति आन्दोलन चले र त्यही क्रममा चाहिँ सबभन्दा बढी हिंसा गर्ने पार्टी आए। हिजो बेग्लै होस् या आज गठबन्धन होस्, तिनै पार्टीहरू सबभन्दा हिंसा गर्ने मान्छेहरू थिए। हामी जनयुद्धको पक्षधर थियौँ, हामी जनआन्दोलन, मधेस आन्दोलन र अधिकारको आन्दोलनको पक्षधर हौँ। त्यसकारण हाम्रो रगत पसिनासँग यो व्यवस्था साटिएको छ, हामीलाई यो व्यवस्थाको माया छ। त्यसकारण आज हामी यो व्यवस्थामा आइपुग्ने बेला संविधान लियौँ। संविधानले दिएको अधिकार हो, धारा 40 को अधिकार हामीले त्यो कार्यान्वयन गर भनेका छौँ। हामी धारा 24 मा बनाएको अधिकार प्रयोग गरे भनेका छौँ। हामीले धारा 40 को संवैधानिक अधिकारलाई एकीकृत कानुन बनाएर अगाडि बढौँ भन्ने आवाज उठाउनको लागि आज हामीले लगातार सङ्घर्ष गर्दै माइतीघर मण्डलामा आएका थियौँ। नेपाल दलित मुक्ति मोर्चा लगातार आन्दोलनको यो सदकमै छ। हिजो हामीले उठाएको प्रश्न के हो भने अब सबै सबै मिलेर नेपालको संविधान भएको धारा 40लाई अब कानुन बनाएर, एकीकृत कानुन बनाएर लागू गर भन्नको लागि हामी उभिएका छौँ। हाम्रो मोर्चा त्यो।
मृत्यु हुँदा को शासन सत्तामा थियो अलिकति गहिरेर हेर्नुहोस्। अहिले चाहिँ दलित समुदायमाथि जुन चाहिँ अत्याचारहरू बढिरहेछ, अहिले को शासन सत्तामा छ, त्यो शासन सत्ताको चरित्रको विश्लेषण गरौँ हामीहरूले। यो विश्लेषण गर्दा के देखिन्छ भने जब जब शासकहरू एकदमै यो दलित समुदायप्रति अलि यो अनुदारवादी शासकहरू सत्तामा रहन्छन् तब तब दलित समुदायमाथि चाहिँ अत्याचार, शोषण, दमनका घटनाहरू घटिरहेका छन्। यो चाहिँ हामी विश्लेषण गर्नुपर्छ। मैले भन्न खोजेको कुरा के हो भने हामीमाथि दमन, हामीमाथि शोषण, अत्याचार हुने घटना सिधै सत्तासँग जोडिएको छ र त्यो हिसाबले हामी चाहिँ सत्तामा फोकस गर्नुपर्छ। राज्य सत्ता नै महत्त्वपूर्ण हो, एउटा कुरा। दोस्रो कुरा के हो भने अहिलेको परिस्थिति के हो? अहिलेको परिस्थिति हामीहरूले जे चाहेका थियौँ त्यो हुन सकेको अवस्था छैन। यसमा विभिन्न कारणहरू छन्। एउटा कारण, महत्त्वपूर्ण कारण के हो भने दलित समुदायको प्रमुख एजेन्डा चाहिँ निर्माण नभएको कारणले गर्दा पनि दलित समुदायको चाहिँ अहिलेको अवस्था यो सिर्जना भएको हो। यो कुरा पनि हामीले महसुस गर्नुपर्छ। किनभने राज्यसँग अलिकति दबाबमूलक तरिकाले अलि प्रेसर हिसाबले उस्तै पऱ्यो भने थ्रेट दिन सक्ने अवस्थाले हामीले हाम्रा एजेन्डाहरू राख्न सकेका छैनौँ, हाम्रा एजेन्डाहरू निर्माण गर्न सकेनौँ। त्यो हिसाबले चाहिँ हामीहरू साथीहरू, आदरणीय साथीहरू, तपाईँ हामी नै हो, यही हो दलित नेपालको दलित मुक्ति आन्दोलनलाई, दलित समुदायको मुक्तिलाई कता लैजाने भन्ने कुरो यही हो। यो हामी अलिक गहन तरिकाले सोचौँ, यसमा चाहिँ कन्जुसाइ नगरौँ। हाम्रो जीवन जे जसरी जाला जाला, तर अब समस्या के छ भने हाम्रा छोरा नातिको अवस्था चाहिँ एकदमै दयनीय हुनेवाला छ। यसमा अलिकति उदार भएर सोचौँ जस्तो मलाई लाग्छ। अब यसपछि हामी के गर्दैछौँ भन्ने कुरा मैले छोटकरीमा भन्छु। साथीहरू, हामीहरूले अहिले गोलमेज सम्मेलन भनेका छौँ। हामी भन्नाले मैले भनेको होइन है, हामी सबैले भनेको हो। मैले यो गोलमेज सम्मेलन भनेको कुनै यो एउटाको मात्रै होइन, हामीले अहिले गोलमेज सम्मेलन भनेका छौँ। गोलमेज सम्मेलन किन भन्यो भने हामी अहिले सडकमा गएर उफ्रिन पनि सक्छौँ, जे पनि गर्न सक्छौँ, तर बिना विचार, बिना एजेन्डा, बिना सिद्धान्त, बिना मार्गदर्शन, बिना अल्पकालीन र दीर्घकालीन सोच, बिना चाहिँ उफ्राइले काम गर्दैन। त्यो हिसाबले हामीहरू अहिले एउटा एजेन्डा, कमन खालको एजेन्डा, अलिकति अल्पकालीन, मध्यकालीन र दीर्घकालीन चाहिँ एजेन्डा बनाऊ, जसले गर्दा तपाईँ हामीले पाउला नपाउला, तपाईँ हामीलाई केही होला नहोला, तर हाम्रा छोरा नातिले कम्तीमा अलिकति पोजिटिभ हिसाबले श्वास फेर्न पाउँछन् कि भन्ने हिसाबले हामी गोलमेज सम्मेलन गर्न गइरहेका छौँ। अहिले गोलमेज सम्मेलन अफ्रिकामा नेल्सन मण्डेलाले पनि गर्नुभएको, मार्टिन लुथर किङले पनि गर्नुभएको, विभिन्न राष्ट्रमा गएका छन्। भारतमा भीमराव अम्बेडकरले पनि गर्नुभएको थियो। तर भीमराव अम्बेडकरको र अहिलेको हाम्रो गोलमेज सम्मेलनको फरक के हो भने भीमराव अम्बेडकरको बेला भीमराव अम्बेडकरले जे बोल्यो त्यही दलित मुक्तिको विचार हुन्थ्यो। तर नेपालमा अहिले हाम्रो अवस्था त्यो छैन। समय भीमराव अम्बेडकरको समय छ, तर हाम्रो विचार चाहिँ भीमराव अम्बेडकरभन्दा फरक छ। हामी बिचमै थुप्रै विविधताहरू छ। कसैले चाहिँ प्रगतिशील आरक्षण भनेका छौँ, कसैले चाहिँ यो विशेषाधिकारको कुरा गरेका छौँ, कसैले दलित राख्नुहुन्छ भन्छ, कसैले दलित होइन भन्छ, कसैले हिन्दू धर्म खराब हो भन्छ, कसैले होइन भन्छ, कसैले सामाजिक आन्दोलन हो भन्छ, कसैले चाहिँ राजनीतिक आन्दोलन हो भन्छ। यो हामी बिचमा विविधता छ। तपाईँ हामी बिचमा कतिपय अवस्थामा द्वन्द्व पनि छ, तपाईँ हामी बिचमा लडाइँ पनि छ, एकले अर्काको अस्तित्व स्वीकार नगरेको अवस्था पनि छ। यसलाई माझ्यौँ, यसलाई माझ्नको लागि हामी गोलमेज सम्मेलन गर्न गइरहेका छौँ र हामी भन्नाले तपाईँ हामी गरौँ। आदरणीय साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, मन खुला गरौँ, एकै ठाउँ बसौँ, एउटा एजेन्डा बनाउँ, आफ्नो आफ्नो पार्टीमा जहाँ आउँला आउँला एउटा एजेन्डा बनाएर एउटा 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 पोइन्ट पोइन्टमा सहमति गरौँ। त्यसले गर्दा कम्ती हाम्रा छोरा नातिले चाहिँ यो भनेको थियो गोलमेजले, यो गरौँ भन्ने हुन्छ। त्यो हिसाबले हामी सबै गरेर गोलमेज सम्मेलनमा सहभागी पनि हौँ। हामी कसैको होइन, सबैको हो। यसमा हामी सबै एकै ठाउँ हौँ भन्ने अनुरोध गर्दै फेरि पनि अन्तिममा यहाँहरूको जसरी समाजवादी मोर्चा निर्माण भएको छ त्यस्तै गरेर मोर्चा निर्माण गरेर जान सक्ने भयो भने ठिकै छ। समाजवाद नै महत्त्वपूर्ण कुरा हो। यति भन्दै यो चाहिँ यहाँ आन्दोलनप्रति मेरो पनि एकैपल्ट जाहेर गर्दै आफ्ना भनाइहरू यही टुङ्ग्याउँछु। हस्त धन्यवाद।